अब आज चाहिँ हामी चार आर्य सत्यमध्ये दुःख आर्य सत्यको विषयमा हामीले पढेको हो। दुःख आर्य सत्यमा पनि तीन प्रकार, दुःख दुःखता अनि विपरिणामन दुःख अनि संस्कार दुःख भनेर त्यो तीन, अनि त्यसै गरी फेरि आठ प्रकारको दुःख भनेर दुई प्रकारको दुःखको विषयमा पढ्यो है। अब यो चाहिँ मनमा राख्नुपर्छ। अनि त्यस्तो दुःख अनि बुझेर अब के गर्नुपर्छ भन्दाखेरि त्यो दुःखलाई अनि त्याग्ने अभ्यास गर्नुपर्छ भनेर त्यो बुझ्नुपर्छ।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।
अब त्यहाँदेखि संस्कार दुःख तेस्रो नम्बरमा आयो। संस्कार दुःख, संस्कार दुःख त भनेर संस्कार दुःखको नमुना यहाँ हेर्नु, प्रमाणवर्तिकामा भनेर क्षमा नमडेल भन्छ, धर्मकीर्ति चोगी ठाकुर धर्मकीर्ति नालन्दा अनि महान पण्डित धर्मकीर्तिले रच्नुभएको प्रमाणवर्तिकामा दुःख संसारिक स्कन्ध आदि भनिए झैँ पाँच सहस्र उपादान स्कन्धलाई लिन सकिन्छ भनेर पाँच सहस्र स्कन्ध भनेर। अब त्यसमा पाँच हुन्छ, तर पनि दुई चाहिँ मूल हो, शरीर र मन, सुगी फुङ्बो छोए फुङ्बो त्यो भन्छ, स्कन्ध लिन सकिन्छ। पाँच सहस्र उपादान स्कन्धलाई संस्कार दुःखता भन्नुको तात्पर्य यहाँ हेर्नु, पाँच सहस्र हाम्रो यो जिउ चाहिँ पाँच सहस्र अनि के अरे एकता भएद्वारा अनि यो जिउ चाहिँ त्यो भएको। त्यसो कारण अब यहाँ संस्कार दुःख भने त्यो के हो भन्दाखेरि यहाँ प्राणीहरूमा व्याप्त भई केवल कर्म क्लेशको अधीनमा रही दुःख सत्य मात्र नभई वर्तमान दुःखका आधार र भविष्यको दुःख उत्पन्न हुने कारण भएकाले संस्कार दुःख त भनेको हो भनेर जुन कर्म र क्लेशद्वारा संसारमा यो भावसागरमा जन्म लिन्छ नि, हो त्यो जन्म लिने त्यो नै के हो भन्दाखेरि संस्कार दुःख हो। त्यसले चाहिँ संस्कार दुःख किन भनेको भने यो रहेछ नि त, नम्बर लगाउनु त, तात्पर्य चाहिँ समस्त प्राणीहरूमा व्याप्त भई भनेर एक हो। यो जुन क्लेश र कर्मद्वारा अनि जन्म लिने भने चाहिँ छ लोक सबैमा छ, त्यसको कारणले प्राणीहरूमा व्याप्त भई भन्ने त्यो एक व्याप्त भई केवल कर्म क्लेशको अधीनमा रही भनेर यो चाहिँ के हो भन्दाखेरि मात्र अनि कर्म र कुकर्म र क्लेशद्वारा अनि उत्पन्न भएको हो भने त्यसको कारणले क्लेश कर्म र क्लेशको अधीनमा अथवा कर्म र क्लेशको भसमा परेर रही दुःख सत्य मात्र नभई वर्तमान दुःखको आधार यो जुन शरीर भएको कारणले शरीरको दुःखहरू सबै आउँछ, मन भएको कारणले मनको दुःखहरू सबै आउँछ त्यसद्वारा हो। त्यो मात्र नभई भविष्यको दुःख उत्पन्न हुने भने त्यो शरीर भएको कारणले शरीरद्वारा कुकर्म गर्छन्, मन भएको कारणले मनद्वारा कुविचार सोच्छ, हो त्यसद्वारा फेरि के हुन्छ अनि पाप कर्म गर्छन्। त्यो पाप कर्म गरेको कारणले फेरि भविष्यमा दुःख उनी भोग्नुपर्ने हुन्छन्। त्यसको कारणले यहाँ भविष्यको दुःख उत्पन्न हुने कारण भएकाले त्यस्तो अनि के अरे त्यसले चाहिँ संस्कार दुःख त भनेर यसरी भनिएको हो भने। अब यहाँ हेर्नु, संस्कार दुःख भने चाहिँ यो जुन छ लोकमा जन्म लिएका प्राणीहरू छन् त, त्यो सबै के हो, कर्म र क्लेशको वशमा परेर जन्म लिएको। त्यसको कारणले एउटा चाहिँ यो हो। त्यो मात्र नभएर दोस्रो चाहिँ के हो, शरीर भएको कारणले मन भएको कारणले अनि पछि फेरि दुःख भोग्ने कारण हुन्छ, कारण बन्छ। त्यसको कारणले त्यसले चाहिँ के भनेको भन्दाखेरि संस्कार दुःख भनेर भनेको हो भने। अब यहाँ हेर्नु है, त्यसपछि अब यहाँ हेर्नु 71 नम्बरको पहिलो हरफमा संस्कार दुःख, दुःख दुःखता र विपरिणामन दुःखको मूल आधार हो। संस्कार दुःख भने चाहिँ के हो भन्दाखेरि यहाँ दुःख दुःखता र विपरिणामन दुःखको मूल आधार। त्यो संस्कार दुःख नै छैन भने विपरिणाम दुःख भोग्नु पर्दैन अनि दुःख दुःखता पनि भोग्नु पर्दैन। यहाँ लेखेको छ नि, उक्त तीन दुःख मध्ये तेस्रो चाहिँ प्रमुख दुःख हो। तीन प्रकारको दुःख के हो? दुःख दुःखता, विपरिणामन दुःख र संस्कार दुःख। त्यो तीन मध्ये प्रमुख चाहिँ के रहेछ, मूल चाहिँ के रहेछ भन्दाखेरि तेस्रो नम्बर। तेस्रो चाहिँ हो, तेस्रो चाहिँ के हो? संस्कार दुःख। क्लेश र कर्मको भस्म परेर संसारमा जन्म लिने हो, त्यो चाहिँ हो प्रमुख दुःख। अब यहाँ राम्रोसँग हेर्नु है, त्यस दुःखबाट भनेको, त्यस दुःखबाट भने त्यस चाहिँ के हो? संस्कार दुःखबाट भनेको है। संस्कार दुःखबाट वैराग्य उत्पन्न हुनु अत्यन्त कठिन भएकोले यसबारे गम्भीर विचार गर्नुपर्दछ। अब यहाँ हेर्नु, हामी बौद्धलम्बीहरूले संसार त्याग्छु, संसारबाट मुक्त हुन्छु भने चाहिँ कहाँबाट मुक्त हुनुपर्छ भन्दाखेरि यो संस्कार दुःखबाट हामी मुक्त हुनुपर्छ। जबसम्म संस्कार दुःख हुन्छ तबसम्म विपरिणाम दुःख हामी भोग्नुपर्ने रहन्छ र अनि दुःख दुःख त हामीले निरन्तर भोग्नुपर्ने हुन्छ। जब हामीले संस्कार दुःख नै हामीले त्याग्यो भने अनि त्यस मध्यमबाट आउने विपरिणाम दुःख हामी भोग्नु पर्दैन र अनि दुःख दुःख त पनि हामी भोग्नु पर्दैन। त्यसको कारणले हामी समस्त प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भन्ने त्यस्तो सोच भएको हामी जुन व्यक्तिहरूले हो बुद्धत्व प्राप्त गर्नको लागि संसार त्याग्नुपर्छ। संसार त्याग्नको लागि जहाँबाट वैराग्य हुनुपर्छ भन्दाखेरि संस्कार दुःखबाट वैराग्य हुनुपर्छ। त्यसको कारणले संस्कार दुःखमा हामीले धेरै सोच्नुपर्छ। योलाई चाहिँ चिन्ह लगाउनु यो धेरै महत्त्वपूर्ण हो त, हामी ध्यान दिनुपर्ने एउटा यहाँ हो। हामी त्यो गर्दाखेरि काट्छु भन्छ नि त, के संसारबाट मुक्त हुन्छु अनि बुद्धत्व प्राप्त गर्छु भन्छ नि त। हो, त्यसको लागि संस्कारबाट मुक्त हुनको लागि त्योहरू सबै सोच्नुपर्छ। बुझ्नुभयो है? योहरू हामी राम्रोसँग ध्यान दिनुपर्छ, यसबारे गम्भीर विचार गर्नुपर्दछ। बौद्ध परम्परामा वैराग्य उत्पन्न गराउने प्रमुख कारक नै संस्कार दुःखको हुनाले त्यसबाट वैराग्य उत्पन्न गराउन अत्यन्त महत्त्वपूर्ण रहेको छ। बुझ्नुभयो है? अब यो चाहिँ हामी मनमा राख्नुपर्छ। अझै गहिरिएर विचार गर्ने हो भने पाँच शास्त्र उपादान स्कन्ध पनि प्रतीत्य समुत्पादको 12 अङ्ग अनुसार चौथो नाम रूप तथा पाँचौँ आयतनको अवस्था हो भनेर अझै गहिरो रूपले त्यो जुन अहिले संस्कार दुःख भने चाहिँ कस्तो रहेछ भने हेर्दाखेरि यो जुन भावसागरमा भएका, यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ चाहिँ 12वटा त्यो हुन्छ, अङ्ग हुन्छ, तेन्डेले हेर्न चुङ्गी भन्छ है, 12वटा। त्यो 12 मध्ये चौथो तपाईँहरू किताबमा हेऱ्यो भने यहाँ अगाडि छ, पेज नम्बर 41 र अनि 41 मा हेर्नु त चौथो नाउको चित्र भनेर लेखेको छ नि, त्यो चौथो र पाँचौँ चाहिँ खाली घर या नगरको चित्र भनेर लेखेको छ नि, हो त्यसको विषयमा तपाईँहरू पछि यो पढ्नु, त्यहाँबाट थाहा हुन्छ। अब यो जुन अहिले चौथो र पाँचौँद्वारा पाँचौँ, त्यसपछि 11औँ केवा भन्छ। केवा भनेको चाहिँ जन्म लिने त्यो 11औँ केवा, जुन हाम्रो गर्भमा आमाको कोखमा अनि त्यो पूर्व जन्म त्यो के अरे मृत्यु भएर त्यसको फर्दोद्वारा पछाडि त्यो नम्से चाहिँ त्यो के भन्छ, नम्से भन्छ है, चित्त, त्यो चाहिँ आमाको कोखमा जुन जन्म लिन्छ नि, हो त्यहाँदेखि नै के हुन्छ अनि संसारमा जन्म लिइसकेको हो त्यो। त्यसको कारणले यहाँ अझै गहिरिएर विचार गर्ने हो भने पाँच सहस्र उपादान स्कन्ध पनि प्रतीत्य समुत्पादको 12 अङ्ग अनुसार, प्रतीत्य समुत्पादको भने तेन्डेले हेर्न चुङ्गी भन्थ्यो है भगवान बुद्धले त्यो गर्नु।
यो जुन अहिले चित्र जुन छ नि, यो चाहिँ भगवान बुद्ध स्वयंले अनि भने अनुसार, निर्देशन अनुसार यो लेखेको। त्यति बेला जुन डटोकी गेबो उटायना भने उत्तरायण भन्ने एउटा राजाले अनि राजा बिम्बिसारलाई अनि के अरे उपहार पठाउनुहुन्छ उहाँले। त्यो उपहारमा चाहिँ सुन चाँदी सम्पत्तिहरू, हत्तीहरू, शास्त्रहरू धेरै उहाँले पठाउनुहुन्छ। अब त्यसको बदलावमा राजा बिम्बिसारले पनि उहाँले एउटा राजाले पठाउनु पर्ने, तर पनि के पठाउँ, अब धन सम्पत्ति त्यस्तो त धेरै उहाँबाट आइसकेको हो, अब त्यो नै फर्केर दियो भने फेरि त्यसले त हुँदैन भनेर अब के गरौँ भन्ने सोचेर अनि भगवान बुद्ध कहाँ मार्गदर्शनको लागि उहाँ जानुहुन्छ। जाँदाखेरि अनि भगवान बुद्ध स्वयंले यो त्यो गरेर एउटा चित्रकारले अनि यसरी लेखेर अनि भगवान बुद्धले यो पठाउनु भनेर यसरी पठाउनुहुन्छ। त्यो पठाएर जब डटोकी गेबो राजा उत्तरायणले यो यसरी दर्शन गर्ने बित्तिकै चार आर्य सत्यको अनि के अरे विषयमा सबै ज्ञात भएर उहाँले ज्ञान प्राप्त हुन्छ। त्यस्तो कोही कोहीले यो आजकल यहाँ के अरे थ्योकम भन्छ नि त, त्यो कब्लीहरू राख्ने के के गर्छ नि त, त्यस्तो छैन। कोही कोहीले यहाँ सूर्य जस्तो राख्छ, फेरि यो सूर्य कहाँबाट लिएर आएको थाहा भएन, सूर्यले के चिनाउँछ त्यो पनि थाहा छैन है। हो त्यस्तो हुन्छ। कोही यो चाहिँ त्यो के अरे बुद्धको वाणी अनुसार त्यस्तो हामी लेख्न सक्यो भने राम्रो। कोही कोहीले यो अनि के भन्छ यमराज चाहिँ यहाँ उसमा के अरे नरकमा लेख्दो रहेछ, त्यो पनि गलत हो नि त। यमराज भनेको प्रेतको राजा हो नि त, यता लेख्नुपर्छ, यहाँ छ नि त यहाँ, त्यस्तो। अब भयो है। अब हामी तल जाउँ। नाम रूप तथा पाँचौँ आयतनको अवस्था हो। त्यो उत्पन्न हुनु 11औँ जाति अर्थात् संसारमा प्रतिसाधनद्वारा जन्मनुले हो भनेर यसरी भन्नुभएको छ। अब त्यसपछि संसारमा कर्म क्लेशद्वारा जन्म भई 5 स्कन्ध र 2 दुःख आदि उत्पन्न भएकोले संस्कार दुःखता भनेको हो भनेर यो चाहिँ एउटा चिन्ह गर्नु। त्यसैले संसारिक दुःख नचाहने भए, अब यहाँ हेर्नु, आफूले आफूलाई प्रश्न गर्नु है यो। त्यसैले संसारिक दुःख नचाहने भए जन्मको निरोध गर्नुपर्छ। यहाँ लेखेको छ नि त, संसारको दुःख चाहिँ चाहिँदैन भने अब संसारमा नै जन्म लिने चाहिँ हामीले रोक्नुपर्छ भनेको थियो। जब संसारमा जन्म लिन्छ अब दुःख त दुःख त हुन्छ भनेको। त्यसको कारणले यदि संसारको दुःख नै चाहिँदैन भने त्यसको निरोध गर्नुपर्छ। कर्म र क्लेशद्वारा संसारमा जन्म लिने त्यो नै निरोध गर्नुपर्छ, त्यो नै रोक्नुपर्छ भने त्यो जन्मको निरोध गर्नुपर्छ। तसर्थ बौद्ध महापण्डित नागार्जुन विरचित सुरुलेखमा भनेर यो महापण्डित नागार्जुन, आर्य नागार्जुनले सुरुलेखमा आफ्नो साथीलाई एउटा चिठी पठाएको, आफ्नो साथी एउटा राजालाई उहाँले चिठी पठाउनु भएको, त्यो सेटिङ भन्छ है। त्यो चिठीभित्र उहाँले के भन्नुभएछ भने यहाँ मिथ्या ग्रह दृष्टिले पशु, प्रेत, नरक जुनी अथवा नरक योनिहरूमा जन्म लिनु, तपाईँहरू चिन्ह लगाउनु 1 2 गरेर, मिथ्या ग्रह दृष्टिले भनेर एउटा लपर्तावा जिन्दाम, पशु भने दुईटा, 2 नम्बर, प्रेत भनेको 3, नरक भनेको 4, नरकमा जन्म लिनु भने 4, बुद्धको शासन नभएको स्थान भनेर 5, सीमान्त ठाउँमा जन्मनु भने 6, मूर्ख भएर जन्मिनु भने 7, दीर्घजीवी देवताको रूपमा जन्म लिनु भने 8। यो 8 चाहिँ के हो भन्दाखेरि अक्षण दोषहरू हुन् भन्यो। यो 8 रहितको जुन हामी जन्म लिन्छ नि त हो, त्यसले चाहिँ के भन्छ अनि मनुष्य जीवन भने त्यो के अरे मनुष्य जीवन मात्रै होइन त, दुर्लभ मनुष्य जीवन भने त्यो। दुर्लभ मनुष्य जीवन भनेको त्यस्तो 8वटा दोष रहित अनि जुन जीवन हुन्छ त्यो जीवनलाई चाहिँ दुर्लभ मनुष्य जीवन भनेको, बुझ्यो है। अब यहाँ हेर्नु, मिथ्या ग्रहण दृष्टिले भनेको लोपर्तावा जिन्दाङ भनेर कर्म हेतुफल भन्ने छैन है, अनि के अरे पूर्वजन्म पुनर्जन्म भन्ने त्यस्तो केही छैन भनेर मिथ्या दृष्टि ग्रहण गर्ने सोच त्यस्तो हुन्छ नि, हो त्यो एउटा दोष।
दोस्रो चाहिँ पशुको जीवनमा पशुमा जन्म लिने, तेस्रो प्रेतमा जन्म लिने, नरकमा जन्म लिने। त्यहाँ जन्म लियो भने बौद्ध धर्म अध्ययन गर्ने, अभ्यास गर्ने समय नै छैन, उहाँहरूलाई सोच नै हुँदैन, उत्पन्न हुँदैन। त्यसपछि बुद्धको शासन नभएको स्थान भनेर बुद्ध धर्म नफैलिएको स्थानमा, त्यसै गरी सीमान्त ठाउँमा जन्मिनु भनेर अनि बुद्ध धर्म देशना गर्ने जुन भिक्षु भिक्षुणीहरू हुन्छन् उहाँहरू नभएको ठाउँ, त्यस्तो सीमान्त ठाउँ भनेर। त्यसै गरी मूर्ख भएर जन्मिनु र दीर्घजीवी देवता, देवमा जन्म लिए त पनि एकदमै आयु लामो भएको त्यस्तो देवहरू हुन्छन्, त्यस्तोमा जन्म लियो भने त्यो देवको सुख भोगिरहेर धर्म गर्ने समय त्यो के अरे सोच नै आउँदैन रे। हो, त्यस्तोमा जन्म लियो भने अनि धर्मलाई अभ्यास गर्ने, धर्म पढ्ने त्यस्तो समय पाउँदैन। त्यो रहितको जुन अनि के अरे दुर्लभ मानव जीवन जुन पाउनुहुन्छ हो, त्यो अहिले हामी थेन्जोर्गी मिलु भन्छ नि त, क्षण सम्पद मानव काया भन्छ नि त। हो, त्यस्तो पाउने बेलामा अनि के गर्नुपर्छ भन्दाखेरि यहाँ तिनीहरूबाट रहित भएर क्षण प्राप्त गर्न गाह्रो हुने भएकोले त्यस्ता स्थानमा जन्मनुबाट जोगिने प्रयास गर भनेर। त्यस्तो दोष रहित जुन अहिले हामीले रत्न जस्तो जीवन जुन काया प्राप्त भएको छ, त्यो काया प्राप्त भएको बेलामा के गर्नुपर्छ भन्दाखेरि संसारमा जन्म लिने नै अनि रोक्नुपर्छ। संसारमा जन्म लिनलाई निरोध गर्नुपर्छ। त्यो निरोध गर्नको लागि अभ्यास गर्नुपर्छ भने त्यस्तो रहित क्षण सम्पद मानवको काया पाएर सुखै सुख भोगेर धन सम्पत्ति मात्रै कमाएर त्यस्तो बस्छ भनेको छैन नि त यहाँ है। हो, त्यो चाहिँ बुझ्नुपर्ने रहेछ। भनी बताए चाहिँ कर्म क्लेशद्वारा उत्पन्न भएका सांसारिक जन्मलाई निषेध गर्नुपर्ने भन्नुभएको यो सम्यक मर्म वचन हो, यो एकदमै राम्रो वचन हो भनेर सार त्यस्तो हो भनेर भन्नुभएछ। अब त्यसपछि दुःख सत्यको देशना गर्दा फेरि उहाँले 8 प्रकारको दुःखको विषयमा बुद्धले भन्नुभएको छ। त्यसमा पहिला जन्म दुःख, दोस्रो वृद्ध अवस्थाको दुःख, तेस्रो रोग। तपाईहरु चिन्ह लगाउँदै गर्नु। जन्म दुःख भने 1, वृद्ध अवस्थाको दुःख भने 2, रोगको दुःख भने 3, मृत्यु हुने बेलाको दुःख 4, अप्रियसँग मिलनको दुःख 5, प्रियसँग बिछोडको दुःख 6, चाहेको वस्तु नपाउँदाको दुःख 7, संक्षेपमा 5 उपादान स्कन्ध दुःख भनेर 8। र भवचक्रले दर्शाएको जस्तो षड्गतिका अथवा 6 लोक भनेको है, षड्गतिका अलग अलग जातिको दुःख आदि धेरै प्रकारका दुःखहरू छन्। अब यहाँ हेर्नु, यहाँ रहेछ नि 8 प्रकारको दुःख। जन्म दुःख, बुढापा दुःख, रोग दुःख, मृत्यु दुःख, अप्रियजनसँग मिलन दुःख, प्रियजनबाट वियोग दुःख, इच्छा गरेको वस्तु नपाउनुको दुःख, संक्षेपमा 5 उपादान स्कन्ध दुःख भनेर। अब यो दुःखहरू हामीलाई छ कि छैन हेर्नु, परीक्षण गर्नु है। पहिला जन्म दुःख भन्थ्यो, अब त्यो नै अघि गइसक्यो। त्यसपछि दोस्रो गावे दुङ्गेल भनेर बुढापा दुःख, त्यसपछि चौथो नवे दुङ्गेल रोग दुःख, बिमार हुने बेलामा दुःख है। त्यसपछि चौथोमा मृत्युको दुःख, त्यसपछि पाँचौँमा अप्रियजनसँग मिलन दुःख भनेर उसले जुन कमाएको पैसाहरू यी चोरले लिएर गएछ, अब त्यो अप्रियजनसँग मिलन भएको दुःख हो नि त, त्यही हो। त्यसपछि दुःख त ठेवे दुङ्गेल भनेर प्रियजनबाट वियोग दुःख, बा आमा झगडा गरेर अनि त्यो के अरे तलाक दिएर टाढा हुने, त्यतिखेर बच्चा चाहिँ हेर्नु त यसरी गरेर दुःख हुने त्यस्तो रहेछ नि त। यो प्रियजनबाट अनि टाढा हुने, वियोग हुने दुःख।
यहाँ इच्छा गरेको वस्तु नपाउनु दुःख। ऊ हेर्नु त सोचिरहेछ मैले यो बिल्डिङ यस्तो भए कति राम्रो होला है, धेरै पैसा भने मैले के के गर्थेँ होला भनेर मनबाटै सोचिरहेछ, तर पनि छैन, त्यसको कारणले दुःख भएर बसेछ यहाँ रहेछ है। इच्छा गरेको वस्तु नपाएको दुःख भयो यो। अब त्यसमा अर्को के छ भन्दाखेरि यहाँ हेर्नु, हामी भूकम्पको बेलामा कसैले पनि दुःख चाहिँदैन, तर पनि दुःख पाएको है, नचाहिने अनि सँग मिलन भएको दुःख, नचाहिने त्यस्तो भेट भएको दुःख। त्यसै गरी हामी त्यो के अरे कोभिडको बेलामा है, कोभिडको बेलामा चाहिँ अनि कोही कोहीहरू कोभिड त्यो रोग नलागो भन्ने त्यस्तो सोच हुन्छ, तर पनि केही न केही गर्दाखेरि फेरि रोग लाग्ने, कोभिडको रोग लाग्ने, त्यस्तो हुँदाखेरि के हो, नचाहिने दुःख चाहिँ पाएको। यहाँ हेर्नु है, नचाहेको दुःख पाउने। अनि के अरे जन्म दुःख, बुढापा दुःख, रोग दुःख, मृत्यु दुःख। मृत्यु दुःख कस्तो हुन्छ? मृत्यु हुने बेलामा आफ्नो अनि के अरे साथीहरूसँग, आफ्नो परिवारहरूसँग बिछोड हुने मन छैन। बिछोड हुने मन नहुँदा हुँदा पनि अस्वतन्त्र रूपले मृत्यु हुनुपर्छ। त्यतिखेर अनि आफन्तबाट टाढा भएको महसुस हुन्छ त्यो मृत्यु हुने बेलामा। त्यो मृत्यु हुने त्यो व्यक्तिले मात्र नभएर जुन उसको परिवारहरू छन् उहाँहरू पनि के हो, अप्रियजनसँग भन्छ नि त, के अरे प्रियजनसँग टाढा हुने, त्यस्तो बा आमा छोराछोरी जोसँग जो होस् त्योसँग मृत्यु हुँदाखेरि त्योसँग टाढा हुने मन नहुँदा हुँदा पनि टाढा बस्नुपर्ने, केही अनि उपाय नहुने, त्यस्तो दुःख हुन्छ। त्यसो कारणले प्रियजनसँग मिलन दुःख, प्रियजनबाट वियोग दुःख, त्यस्तो। अब यो सबै यहाँ भगवान बुद्धले भनेको मात्रै होइन कि यो नै आफ्नो जीवनमा त्यस्तो भोगेछ कि छैन त्यो सोच्नुपर्छ हामीले। हो त्यो चाहिँ हो। अब त्यसपछि संक्षेपमा पञ्च उपादान स्कन्ध दुःख र संक्षेपमा जुन पञ्च स्कन्ध छ नि त्यो सबै दुःख हो भनेको। दुःख र भावचक्रले दर्शाएको जस्तो भावचक्रभित्र जुन षड गति भनेर छ अनि लोक छ नि त, छ लोक छ नि, त्यो छ लोक सबै के हो भन्दाखेरि छ लोक र छ लोकका अलग अलग जातिको दुःख आदि धेरै प्रकारको दुःख छन् भनेर। अलग अलग दुःख भन्दाखेरि अघि माथि गइसक्यो, नरकमा चाहिँ 18 दुःख, प्रेतमा 2, पशुमा 3, मानवमा 4, अनि त्यसै गरी देव र उसमा असुरमा हो, त्यस्तो गरेर अलग अलग दुःखहरू पनि सम्झिनुपर्छ भनेको थियो। अब त्यसको कारणले हामी सत्य नै दुःखबाट मुक्ति हुने चाहिन्छ भने दुःखहरू सबै बारम्बार सोच्नुपर्छ त्यो दुःखहरूको विषयमा। दुःख दुःख र विपरिणाम दुःखमा दुःख दुःख त हामीले सोच्नै पर्दैन, त्यतिकै हामी त्यहाँबाट मुक्त हुने सोच हुन्छ। विपरिणाम दुःखबाट हामी मुक्त हुने सोच छ कि छैन त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ र अभ्यास गर्नुपर्छ, धेरै अनि भावना गर्नुपर्छ। अब यहाँ परिचय त भइसक्यो होइन, अनि त्यसलाई चाहिँ अब हामी फेरि के गर्नुपर्छ, अनि भावना सोच धेरै गर्नुपर्छ, सोच्नुपर्छ। हाम्रो एउटा दोष के हो भन्दाखेरि केही समस्या हुने बेलामा ओहो यस्तो समस्या रहेछ संसारमा, अब त्यो त संसार त त्याग्नै पर्ने रहेछ भनेर त्यो बेलामा एउटा महसुस आउँछ। तर पनि यहाँ के दोष भयो भन्दाखेरि त्यो महसुस चाहिँ निरन्तर अनि के अरे राख्न नसकेको कारणले फेरि त्यो बिर्सिएर फेरि सुखहरू के के हुँदाखेरि फेरि त्यसमै हामी लागेर जान्छ। त्यसको कारणले त्यो जुन दुःखहरू छन् त्यसले हामीले निरन्तर रूपले सोच्नुपर्छ भने त्यो भन्न चाहन्छु।
अनि अब आज चाहिँ हामी चार आर्य सत्यमध्ये दुःख आर्य सत्यको विषयमा हामीले पढेको हो। दुःख आर्य सत्यमा पनि तीन प्रकार, दुःख दुःखता अनि विपरिणामन दुःख अनि संस्कार दुःख भनेर त्यो तीन, अनि त्यसै गरी फेरि आठ प्रकारको दुःख भनेर दुई प्रकारको दुःखको विषयमा पढ्यो है। अब यो चाहिँ मनमा राख्नुपर्छ। अनि त्यस्तो दुःख अनि बुझेर अब के गर्नुपर्छ भन्दाखेरि त्यो दुःखलाई अनि त्याग्ने अभ्यास गर्नुपर्छ भनेर त्यो बुझ्नुपर्छ।
दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।